बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ त बाफ्रे, उनी पनि अहिले चाहिँ नि टिक्न सकेन, हट्नु पऱ्यो भने पनि। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा राजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ पराल हाल्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ। तर यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ नि दुई तिहाई चाहिन्छ गर्नको लागि, त्यो सम्भावना हुँदैन। त्यस कारण केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो बन्दुक उठाएको लोक पनि अहिले आएर चाहिँ नि यो बहुदलीय व्यवस्थालाई मानेर आएको छ। एकदलीय साम्यवादी शासन व्यवस्थालाई सबैले चाहिँ नि छोडेको छ। यसकारण को सरकारमा छ को सरकारमा छैन भन्दा पनि अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ, यसलाई नै बलियो बनाउने कुरा छ।